खास गरेर नीति कार्यक्रममा हामीले शिक्षा, स्वास्थ्य, रोजगारी सिर्जना गर्ने यिनै कुराहरू हो। जुन विद्यार्थीहरू छ तिनीहरू पढ्न नसकेर ड्रप आउट हुने अवस्था थियो, तिनीहरूलाई ड्रप आउट रोक्ने र खाजा नेपाल सरकारले दिएको खाजाको पैसा अपुग थियो, त्यसमा राम्रोसँग व्यवस्थापन गर्नको लागि खाजा व्यवस्थापन गर्ने। त्यस अलावा अरू शिक्षाको विद्यालयहरूका व्यवस्थापकीय पक्षहरूलाई राम्रो बनाउने, तिनीहरूको फर्निचरहरू व्यवस्थापन गर्ने र कसरी शिक्षालाई गुणस्तर बनाउन सकिन्छ भन्ने बारेमा हामी अगाडि बढाउनको लागि प्रयत्न गरिरहेका छौँ। खास गरेर कृषिमा लगानीमा अनुदान दिने जुन परम्परा छ त्यसलाई हामीले अलिकति परिमार्जन गरेर उत्पादनमा अनुदान दिनुपर्छ भन्ने हिसाबले सहकारीहरूलाई पनि हामीले प्रवर्धन गर्ने र त्यति मात्र होइन, अहिलेको जमानामा यान्त्रिकरणतर्फ पनि जानुपर्छ र यान्त्रिकरणमा दिइआएको अनुदानलाई अलिकति वृद्धि गरेर जानुपर्छ र सैनामैना नगरपालिकामा एक पालिका एक त्यो कृषि उत्पादन जस्तै आत्मनिर्भर बनाउने, दुधको लागि दुधमा आत्मनिर्भर बनाउने, कुखुराको मासुहरू प्रशस्त उत्पादन गर्नको लागि सहयोग पुर्याउने, माछाहरू उत्पादन गर्नको लागि सहयोग पुर्याउने भन्ने हिसाबले अगाडि बढिरहेका छौँ। बाटो त्यो कालेपत्रे बनाउँदैमा मान्छेहरूलाई त्यो बाटोको समस्याको समाधान होइन र हामीले परिकल्पना पनि त्यो के गर्नुपर्छ भने कुन बाटोमा कति भेहिकल्सहरू, कति साधनहरू गुडिरहेको छन्, त्यो गुड्ने आधारमा अनि बाटोलाई स्तरीकरण गर्नुपर्ने हुन्छ र जुन बाटोमा मान्छे नै हिँड्दैन त्यहाँ कालोपत्रे बनाएर कुनै अर्थ छैन। जुन बाटोमा बढीभन्दा बढी यात्रुहरू आवत जावत गर्छ, भेहिकलहरू आवत जावत गर्छन्, बढी चलायमान छ, ती बाटोहरूलाई हामीले स्तर उन्नत गर्ने, राम्रो बनाउने, पिच गर्ने भन्नेतर्फ हामीले योजना बनाएर अगाडि बढिराखेकै छौँ। सैनामैना नगरपालिका अहिले लुम्बिनीसँग जोडिने नगरपालिकामा एउटा महत्त्वपूर्ण भूमिका राख्छ र त्यति मात्र होइन, अन्तर्राष्ट्रिय विमानस्थलका कारण पनि सैनामैना नगरपालिकाले आफूलाई लुम्बिनी र भैरवासँग जोड्नका लागि महत्त्वपूर्ण स्थान राख्छ। त्यसकारण सैनामैना नगरपालिकाबाट लुम्बिनी र सँग जोड्नको लागि र भैरवासँग जोड्नका लागि साबिक पहिला पर्वाकोदेखि लुम्बिनी रोड, दुधराक्षदेखि लुम्बिनीसम्म र बाँसगढीदेखि लुम्बिनीसम्म र फायर लाइनदेखि लुम्बिनीसँग जोडिने बाटाहरू अहिले राम्रो भइराखेका छन्। यो केन्द्र र प्रदेश सरकारबाट को अनुदानमा बन्ने बाटाहरू हुन्। यसमा स्थानीय सरकारले त्यसलाई अझ कसरी सहज र सरलीकृत गर्न सकिन्छ, कसरी राम्रो प्रभावकारी ढङ्गबाट विकासलाई अनुगमन गर्न सकिन्छ भन्नेतर्फ हामी लागिरहेका छौँ।